जियोमेट्रिक आउँदैन, मेटेरियल आउँदैन। त्यो बेला चाहिँ हामी run first order linear analysis गर्छौँ। अनि त्यसपछि second order runs a non linear analysis with loading applied in a single step. This analysis type is suitable for structures where secondary effects are negligible and non-linear springs or elements are present. यसमा चाहिँ non linear springs, non linear elements चाहिँ प्रेजेन्ट थिएन अनि फर्स्ट अर्डर लिनियर गरेको हामी। यसमा चाहिँ if present छ त्यो एलिमेन्ट्स तर सेकेन्डरी इफेक्ट्स नेग्लिजिबल छ भने फर्स्ट अर्डर नन लिनियर गर्छौँ। अनि त्यसपछि आउँछ first order model, runs unstressed modal analysis to determine structure's natural frequency. अनि त्यसपछि second order लिनियरमा runs a two stage P delta analysis. Second order भनेको पी डेल्टा एनालाइसिस हो। This analysis type is suitable for a structure where secondary effects are of comparable magnitude to primary effects. Secondary effects comparable हुन्छ primary effect भन्दा। Any nonlinear springs or nonlinear elements present are constrained to act linearly. त्यो स्प्रिङ्स र एलिमेन्ट जुन प्रेजेन्ट हुन्छ त्यसमा नन लिनियर एलिमेन्ट त्यो चाहिँ लिनियरली एक्ट गर्छ यसमा। त्यो बेला चाहिँ हामी सेकेन्ड लिनियर के भन्छ एनालाइसिस गर्छौँ। अनि त्यसपछि हाम्रो आउँछ second order non linear analysis, runs a non linear analysis with loading applied in a single step. यो चाहिँ तपाईँहरूसँग यो के भन्छ रेफरेन्समा छ यो फाइलहरू मैले अपलोड गरेको छु यो वाला फाइलहरू सरहरू। हेलो,
यो चाहिँ गर्नु भएको छैन सर।
ए हुन्छ, म आज अपलोड गरिदिन्छु यो वाला सबै। यसबाट तपाईँहरूले एउटा त्यो आइडिया हुन्छ कि यो भनेको के हो। अर्को हुन्छ second order buckling, runs a linear buckling analysis to determine structure susceptibility to buckling. कुन स्ट्रक्चर बक्लिङमा ससेप्टिबल छ भने त्यो यसबाट हेर्न सक्छ। अर्को छ एनालाइज अल स्ट्याटिक। यसमा पुरै स्ट्याटिक भनेको हाम्रो इक्विभ्यालेन्ट स्ट्याटिक मेथड ESM गर्छ यसले पुरै के भन्छ मेम्बरको लागि। अर्को 3D only, perform same analysis as analyze all but excludes chase down. Chase down हाम्रो चाहिँ अब यो चेज डाउन भयो, ग्रिलेज भयो, यो चाहिँ हाम्रो कङ्क्रिटसँग रिलेटेड हो। स्ल्याबको बिहेभियर देखाउनलाई chase down, grillage, FE chase down भन्ने त्यो एनालाइसिस हुन्छ। त्यो चाहिँ हामी यसमा गर्दैनौँ। त्यो कङ्क्रिट डिजाइन गर्दाखेरि त्यसमा यो युज हुन्छ chase down. First order response spectrum analysis runs modal spectrum analysis to determine the peak response of the structure to the earthquake. यो हामी चाहिँ यो रेस्पोन्स स्पेक्ट्रम पनि गर्छौँ आज। अनि second order response spectrum, second order पनि यसमा त्यो गर्न सकिन्छ, जहाँ त्यही हो अघि भनेकै फर्स्ट अर्डर भनेको लिनियर एन्ड एलिमेन्टको लागि हो, जहाँ चाहिँ स्प्रिङ र एलिमेन्ट प्रेजेन्ट हुँदैन। यसमा चाहिँ।
सरको आवाज गएको?
त्यही त।
हेलो, कोही हुनुहुन्न?
सर त जानुभएछ है, सरको नेट गएछ।
हेलो। हेलो।
हजुर सर।
सरी, अघि मेरो पावर कट भएर यतातिर नेट गएको थियो। अहिले चाहिँ ब्याकअपमा लगाएँ, ब्याट्रीमा चलिरहेछ। हामी चाहिँ के भन्छ यो हेरिरहेको थियौँ। अनि त्यसपछि first order response spectrum analysis, second order response spectrum analysis हुन्छ, मोडल एन्ड रिजल्ट्स हुन्छ। यसमा चाहिँ स्प्रेडसिटमा हामी रिभ्यू गर्न सक्छौँ, एडिटिङ पनि गर्न सक्छौँ। अर्को विन्ड टनेल पनि हामी हेर्न सक्छौँ। अनि त्यसपछि लोड एनालाइसिस भ्यू। अब यो कुनै एउटा मेम्बर खोलेर त्यसमा अब कुनै पार्टिकुलर लोड कम्बिनेसन अथवा लोड लिएर जस्तो हामी कपीमा निकाल्छौँ नि shear force, bending moment diagram, deflection, त्यो देखाउँछ म्यानुअल। जस्तो हामी यसले चाहिँ मोर यस्तो रिजल्ट दिन्छ जसले चाहिँ हामी कपीमै गरेका छौँ जस्तो हुन्छ। त्यो चाहिँ हामी लोड एनालाइसिस भ्यूमा हेर्न सक्छौँ। त्यस्तै रेस्पोन्स स्पेक्ट्रम पनि हेर्न सक्छौँ लोड एनालाइसिस भ्यूमा, पार्टिकुलर कम्बिनेसनको लागि, लोड कम्बिनेसन अथवा लोड टाइपको लागि जुन हामी सेलेक्ट गर्छौँ लोड एनालाइसिस भ्यू। अनि त्यसमा चाहिँ हामी अब स्प्यान हेर्न सक्छौँ, एक्जियल फोर्स कति छ लेफ्टतिर राइटतिर, टोर्सन मुभमेन्ट हेर्छौँ, रिलेटिभ एङ्गल अफ ट्विस्ट हेर्छौँ, angle of twist derivative, angle of twist derivative left, angle of twist derivative right, यो सबै हेर्छौँ। अनि त्यसपछि एक्जियल फोर्स हेर्छौँ, टोर्सन मुभमेन्ट हेर्छौँ, relative angle of twist property पनि हेर्छौँ। त्यसमा हामी त्यसको त्यो मेम्बरको डिस्टेन्स स्प्यान कति छ, सियर कति छ, लेफ्ट राइटतिर मुभमेन्ट कति छ, यो सब त्यो हामी हेर्छौँ अहिले एनालाइसिस गरिसकेपछि। अनि त्यसपछि कलमको लागि पनि हेर्न सक्छौँ। Specifies the stack for which results are displayed, axial force above, axial force below, axial force reduced above, यो सबै हेर्छौँ हामी अहिले एनालाइसिस गरिसकेपछि। मोमेन्टहरू, एक्जियल फोर्स, टोर्सन। त्यसपछि अब फर्स्ट अर्डर लिनियर एनालाइसिस के हो सर्टकटमा यहाँ दिएको छ। यो लिनियर स्ट्याटिक एनालाइसिस रन गर्छ। सेकेन्ड अर्डरमा चाहिँ non linear analysis with loading applied in a single step. अनि त्यसपछि अर्को फर्स्ट अर्डर, त्यही मैले भनेको थिएँ नि अस्ति कि एकपल्ट मात्रै लोडिङ कन्सिडर गरिरहेछ भने त्यो के भन्छ फर्स्ट अर्डर हो। यदि एकपल्ट लोडिङको इफेक्ट पटक पटक हामी युज गरिरहेछौँ भने त्यो सेकेन्ड अर्डर अथवा पी डेल्टा हो। First order response spectrum analysis to determine peak response of the structure to earthquakes. अनि त्यस्तै फर्स्ट अर्डर मोडल भनेको runs an unstressed modal analysis to determine the structural natural frequency. अनि सेकेन्ड अर्डर लिनियर भनेको runs a two stage P delta analysis. अर्को सेकेन्ड अर्डर नन लिनियर भनेको runs a non linear analysis with loading applied in a single step. त्यस्तै यिनीहरू हो। यो म राखिदिन्छु तपाईँहरूलाई आज के भन्छ गुगल ड्राइभमा। अनि हिजोको भिडियो पनि भन्छु म अपलोड गरिदिनलाई, अनि आजको पनि। अनि त्यो डिलिट कसरी हुन्छ त्यो एकपल्ट त्यो पनि हेर्न भन्छौँ। अनि त्यसपछि linear analysis of structures containing material non linearity. मेरो विचारमा अब हामी के भन्छ एनालाइसिसतिर लागौँ। यो राखिदिन्छु, तपाईँहरू पढेर बुझ्नुहुन्छ होला। इफ बुझ्नु भएन भने चाहिँ त्यसमा के बुझ्नु भएन त्यो त्यसमा हामी डिस्कस गर्न सक्छौँ भोलि। 7 बजिसक्यो अलरेडी, त्यही भएर फेरि उता ढिलो होला कि भनेर।
हुन्छ सर, त्यही गरौँ।
यो थ्योरी पार्ट हो, तपाईँहरूलाई पनि बोरिङ लाग्छ के हो यो भनेको। प्र्याक्टिकली गर्दै हेर्दै अनि सजिलो पनि हुन्छ, I mean interesting पनि हुन्छ। अब चाहिँ टेक्ला स्ट्रक्चरल डिजाइनर, म अहिले चाहिँ कसरी ग्रिड इम्पोर्ट गर्न अनि स्याडो कसरी हाल्ने, त्यो हाल्दाखेरि कति हामीलाई बेनिफिट हुन्छ त्यो म देखाउँछु सर्टमा। अनि त्यसपछि हाम्रो फेरि रेगुलर एनालाइसिसतिर लाग्छौँ। अनि के भन्छ, टेक्ला कनेक्सन डिजाइनर इन्स्टल त गरेको छु, चल्दैन यो। अब यसलाई चाहिँ चलाउन कि त यसलाई अनइन्स्टल गर्नुपर्छ टेक्ला स्ट्रक्चरल डिजाइनरलाई, अनि मात्रै चल्छ। हेरिरहेको छु कि भेटियो भने त्यस्तो, तपाईँहरू पनि हेर्नु कि एकैपल्ट युज गर्न सकिन्छ भने।
त्यो ब्याकअप पनि एउटा नत्र अपलोड गरिदिनु भयो, ट्राई गर्नुहुन्छ।
हिजो कस्तो ब्याकअप बुझिनँ।
टेक्ला कनेक्सन डिजाइनरको ब्याकअप।
ए हुन्छ।
त्यो बिल्टअपहरूको पनि कनेक्सन गर्न मिल्छ सर त्यसबाट?
कनेक्सन डिजाइनरबाट हजुर मिल्छ। त्यो हामी यताबाट जे एक्सपोर्ट गर्छौँ त्यहाँ गर्न मिल्छ।
ए ओके।
अब न्यू प्रोजेक्ट लियौँ हामीले। न्यू प्रोजेक्ट लिएपछि अब मोडलमा जाने, मोडलमा गएर कन्स्ट्रक्सन लेभल्स, कन्स्ट्रक्सन लेभल्समा हाम्रो insert above, insert above, insert above, यो भनेको हाम्रो रुफ भइहाल्यो। अर्को चाहिँ यो टप अफ स्टिल हुन्छ, यो स्ट्रक्चरल स्ल्याब लेभल, यो पनि टप अफ स्टिल, अनि स्पेसिङ यसको चाहिँ 1.5 मिटर, अनि यो 3.5 स्पेसिङ हाइट हाम्रो यो 3.5, सबै युनिक छ। अनि फ्लोर हाम्रो यो होइन, अनि यो होइन, यो दुईटा फ्लोर मात्रै हो, त्यसैले दुईटा फ्लोरमा मात्रै लगाउने हामी। अनि त्यसपछि ओके, अनि त्यसपछि हामी ग्रिड लिन्छौँ। अब यसमा आउँछ इम्पोर्ट डिएक्सएफ, यो कसरी हेल्प गर्छ हामीले अहिले हेरौँ। इम्पोर्टमा क्लिक गरेपछि यहाँ हामीले अब अप्सन आउँछ। अब हामीले डिएक्सएफ फर्मेटमा जुन जुन राखेका छौँ त्यो चाहिँ यहाँबाट जहाँ राखेको छौँ त्यहाँ लगेर हामी लिन सक्छौँ। जस्तो कि मैले राखिरहेको छु यहाँ एउटा कार सोरुम, हजुर कार सोरुमको एउटा राखिरहेको छु म फर्स्ट फ्लोरको भनेर। अनि फर्स्ट फ्लोरको भनेर ओपन गरेपछि उसले चाहिँ यहाँ अब डायलग बक्स आउँछ अनि यो देखाइरहेछ कि यो हाम्रो कार सोरुमको ड्रोइङै यसमा इम्पोर्ट भइसक्यो। अब आर्किटेक्चरल ग्रिड्स मात्र लिने हामी कि स्याडो लिने? स्याडो भनेको के हो भन्दाखेरि हामीले पटक पटक त्यो ड्रोइङ नखोल्ने, यसमै चाहिँ यो देखियोस्, यो कलम कहाँ राखेको छ, मेम्बर कहाँ राखेको छ, कहाँनिर ओपनिङ छ, त्यो यसमै देखियोस्, यसमै त्यो स्याडोको रूपमा देखियोस्, not as a member or grid lines, just as a shadow. स्याडोमा click गर्छु अनि त्यसपछि फिनिस, अनि यसले चाहिँ स्याडोमा देखाउँछ। यदि हामी ग्रिड डिफाइन गरे भए यसमा चाहिँ ग्रिड जुन पोइन्ट हुन्थ्यो त्यो पोइन्टमा राख्न मिल्थ्यो। अहिले हामी ग्रिड डिफाइन गरेका छैनौँ, त्यही भएर यो यस्तो I mean grid line आएको छैन। अब हामी ग्रिड डिफाइन गर्छौँ। यो स्याडो बुझ्नुभयो नि के हो? अब यो हामी जति त्यसमा गर्छौँ, I mean यो हामीले देखाउँछ। जस्तो कि मैले अब एउटा ग्रिड बनाएँ, ग्रिड पहिला चाहिँ ग्रिड बनाऊँ अनि यसलाई चाहिँ सजिलो हुन्छ। Rectangular wizard, next next. अब यो राख्नुपर्छ हामीले कति डाइमेन्सन छ यसको यो अनुसार। अब यो खोल्न अलिकति टाइम लाग्छ होला।
सर यो अटोक्याडको रिडेबल फाइल यसमा मेसेन्जर उसमा सेन्ड गरिदिनु भयो हुन्छ नि सर मेसेजमा।
एडिट गर्न अहिले हामीलाई हेर्न हुन्थ्यो।
ए हुन्छ, म राखिदिन्छु अटोक्याडको फाइल। खासमा चाहिँ यही हामी लाइभ प्रोजेक्ट गर्छौँ यो एनालाइसिस सकिसकेपछि। अब यहाँ चाहिँ हाम्रो डाइमेन्सन 17 feet 10 inch, 17 feet 10 inch छ, अर्को चाहिँ 17 feet 4 inch, अर्को 17 feet 4 inch छ। अनि यसमा चाहिँ
सर यसले चाहिँ इट्याप्स जस्तो अटो क्यालकुलेट गर्दैन सर यो फिट र इन्च धरि?
त्यसमा हामीले पहिल्यै डिफाइन गर्नुपर्छ, मेट्रिक्स छ भने मेट्रिक्समा इनपुट दिनुपर्छ।
हजुर
अनि यो चाहिँ यसको के भन्छ अब ड्रब्याक्स भनौँ।
हजुर
5.283 कि त पहिल्यै फिटमा गर्नुपर्छ,
हजुर।
त्यस्तो छ। अब पछि पछिको अपडेटमा चाहिँ आउँछ कि भन्ने आशा गरौँ, अहिले चाहिँ छैन। अब यो छ, यसमा चाहिँ हामी इम्पोर्ट गर्छौँ, Import DXF showroom first floor। अनि यो ठुलो देखाइरहेछ, यसलाई चाहिँ हामी यसको मिड पोइन्ट लिएर ठ्याक्कै यसको ग्रिडसँग म्याच गर्ने हामी, ठ्याक्कै बस्छ यो एक्ज्याक्ट पोइन्टमा, ग्रिड पोइन्टमा बस्यो। अब हामी स्याडो मात्र लिन्छौँ, स्याडो फिनिस। अब यो यस्तो भयो। अब यसमा चाहिँ हामी मेम्बर राख्छौँ भने यो देखिरहेको हुन्छ कहाँ हामीलाई मेम्बर राख्नु छ ठ्याक ठ्याक। जस्तो कि मानौँ अब यहाँ कलम राख्नु छ मलाई, कलम म यो जस्ट एज अ इक्जाम्पल कसरी स्याडोको युज गर्ने के हो भनेर देखाइरहेको छु। अनि यसलाई चाहिँ पोइन्ट लिन्छु, यहाँको पोइन्ट लियो, यहाँ कलम आयो, अर्को यहाँ आयो, अर्को यहाँ आयो। अब जस्तो कि हामीले यहाँ बिम छ, यहाँ बिम छ, यहाँ बिम छ भने बिममा क्लिक गर्ने। अब यहाँबाट उसले पोइन्ट लिइरहेछ ठ्याक्कै यही सामने सामने, यहाँ लिइरहेछ, यहाँ लिइरहेछ, यहाँ लिइरहेछ। यही फाइदा हुन्छ हामीलाई एक्सपोर्ट गरेपछि। सरी, अब यो तपाईँलाई त्यो के भन्छ म्यानुअली गर्दाखेरि कति प्रब्लम हुन्थ्यो, यो कति छ यो नाप्ने, त्यसपछि हाल्ने, यसमा डाइरेक्ट त्यो इम्पोर्ट गरेर त्यो हामीले राख्न मिल्यो, मेन यही हो। अब यो हामीले देखिरहेछ, त्यो टाइपको यो हामीलाई फाइदा हुन्छ। बुझ्नुभयो सरहरू यो स्याडोको युज कसरी गर्ने भनेर। यो मेनली चाहिँ जब हामी कर्भ ट्रस गर्छौँ नि, इरेगुलर टाइपको ट्रसहरू हुन्छ, त्यस्तै स्याडो इनपुट गर्छौँ अनि त्यसमा चाहिँ हामीले पोइन्ट दिन्छ यसले, ठ्याक्कै त्यो पोइन्टमा हामीले मोडल गर्न एकदम सजिलो हुन्छ। हामी चाहिँ अहिले एनालाइसिस गर्नलाई अर्को वाला फाइल लिन्छौँ, रेक्टेङ्गुलर विजार्डमा गएर नेक्स्ट नेक्स्ट नेक्स्ट। अब दुईटा चाहिँ हाम्रो मिटरको लागि दुईटा, अनि त्यसपछि एउटा चाहिँ ए अब यो गरिसकेपछि 3.5 नेक्स्ट फिनिस, हाम्रो ग्रिड रेडी भयो। अब यसमा चाहिँ हामी अब कलम राख्छौँ, कलम रुफसम्म लाँदैनौँ हामी, सेकेन्ड फ्लोरसम्म। अनि कलमको साइज हामी ISMB राख्छौँ। अनि यसपछि सेलेक्ट अनि सेक्सन साइज ISMB 350 यहाँ राख्छौँ, यहाँ राख्छौँ यसरी। अनि यो बिचकोमा हामी माथिल्लो ट्रस, माथिल्लो फ्लोरमा ट्रस राख्छौँ। अनि ट्रस राख्दाखेरि यहाँ चाहिँ यो अहिले म देखाउँछु तपाईँलाई, यो गरिराखौँ मोडल। त्यसपछि यसले गर्दा के प्रब्लम हुन्छ भनेर यहाँ थ्रु आउट आइसक्यो हाम्रो। अब हामी यो स्ट्रक्चर के भन्छ विजार्डमा जाने, स्ट्रक्चरमा क्लिक गर्ने, स्ट्रक्चर ट्री हो, यसले ट्री भन्छ हामी, स्ट्रक्चर ट्री। अनि यो हाम्रो कनेक्सन ट्री भयो, यो भ्यालिडेसन ट्री भयो, स्ट्याटस ट्री पनि भन्छ यसलाई। अनि यो स्ट्रक्चर ट्रीमा गएर लेभलमा गएर वानमा गएर अब हामी चाहिँ बिम दिन्छौँ। बिम चाहिँ ISMB 300 के लिउँ। क्विक भयो, क्विक बिम कसरी राख्ने यसरी राखिदिउँ हामीले। अनि त्यसपछि अब यसमा चाहिँ सेकेन्डरी बिमहरू हामीले राख्नु छ। सेकेन्डरी बिम राख्नले यहाँ एडिट मोड, एडिटमा जान्छ, एडिटमा गएर क्रिएट इन्फिल छ, इन्फिल्समा क्लिक गर्ने हामी। अनि त्यसपछि कतिवटा त सुरुमा चाहिँ एउटा दुईवटा राखौँ हामी इन्फिल, दुईवटा। अनि त्यसपछि सेक्सन ISMB नै होस्। अनि यो चाहिँ ISMB 200 200 select. यो भनेको यो इन्टरनल मेम्बर हो, सरी सेकेन्डरी ब्रेसिङ टाइपको सेकेन्डरी बिम भनौँ न। अनि इन्फिल लियो भने एकैपल्ट हामी थ्रु आउटमा लाउन सक्छौँ। अब यतातिर लाउने कि यतातिर लाउने, कर्सर मुभमेन्टबाट हामीले जज हामी यो डिफाइन गर्छौँ कतातिर। जहिले पनि यो सर्टर स्पानमा राख्छौँ। अनि यो भइसक्यो। अब त्यसपछि हामीले अर्को इन्फिल क्रिएट गर्छौँ। यो चाहिँ मेटल डेकिङ सपोर्टको लागि मात्रै बनाएको हामी, हाम्रो रिक्वायरमेन्ट छ। जस्तो कि तिनवटा राखौँ, तिनवटा। अनि ISMC channel लिउँ हामी। जेनरली जुन फिल्डमा भइरहेछ त्यही म सेक्सनहरू युज गरिरहेछु ताकि तपाईँहरूलाई सजिलो होस् आइडिया हुनलाई। ISMC section, यसमा चाहिँ अब हामी 100 को लिन्छौँ। यहाँ प्रोपर्टी यो डिटेल्स तपाईँहरूकोमा आइरहेको छैन होला। जस्तो कि मलाई अब 100 को डिटेल्स लिनु छ भने 100मा सेलेक्ट गरेँ अनि डिटेल्स थिचेँ। अनि यसमा चाहिँ मास कति छ, डेप्थ कति छ, विड्थ कति छ, सबै डिटेल्स यसमा हेर्न मिल्छ हामीले। इटाप्सको जस्तो त्यसको मोडिफाई प्रोपर्टीमा गएर हेर्नु पर्थ्यो, यसमा चाहिँ डाइरेक्ट यहीँ डिटेल्स थिचेपछि आउँछ। हामी 100 सेक्सन चुज गर्छौँ, सेलेक्ट। अनि त्यसपछि अब सेलेक्ट गर्छौँ विन्डो, अनि यसमा यसरी क्लिक गरिदिन्छौँ। अब चाहिँ उसले एउटा त्यो डायफ्राम जस्तो बनायो। अब यसमाथि चाहिँ हामी हाम्रो मेटल डेक राख्छौँ। मेटल डेकिङको लागि तल सपोर्ट चाहिन्छ। अब त्यो आफ्नो हिसाबले कति के भन्छ कतिको रेक्टेङ्गुलर सर्कल राख्नुपर्छ त्यो मैले अस्ति भने नै थिएँ, 4 देखि 7 फिट बिचको हुन्छ। अब त्यसमा लोड धेरै आइरहेछ भने नजिक नजिक राख्नु, लोड कम आइरहेछ भने टाढा टाढा राख्नु। अनि त्यसको
सर जस्तो एउटा कुरा यो सोधिहाल्नु सर, यो जस्तो अहिले ISMC use गर्नुभयो अथवा तपाईँले अब स्क्वायर पाइपै युज गरे पनि त्यो चाहिँ अब जस्तो मेन बिमको टप लेभलसम्म फ्लस हुने गरेर राख्ने कि त्यसको माथि राखेर त्यो माथिपट्टि हुने गरेर राख्ने, कसरी कुन लेभलमा राख्ने हुन्छ सर?
हजुर हजुर हजुर, यो ठ्याक्कै यसको के भन्छ टपबाट फ्लस हुने गरी टपको यसको फ्ल्यान्ज काट्छौँ हामी अनि यसलाई चाहिँ लग्छौँ। यो सर्टर मेम्बरको फ्ल्यान्ज काट्छौँ, लङ्गर I mean heavy strength भएको होइन। जस्तो यो मेन बिम हो भने मेन बिममा जब सेकेन्डरी बिम मिट भइरहेछ भने सेकेन्डरी बिमको फ्ल्यान्ज काट्छौँ अनि यसको फ्ल्यान्जसँग रिलेटिभ हुने गरी ठ्याक्कै।
जस्तो अब स्क्वायर पाइप पनि राखेको देखिन्छ नि सर, त्यो राख्दा स्क्वायर पाइपको पनि काटेर अनि तलपट्टि के वेल्डिङहरू गरेर जोड्ने गर्छ के गर्छ?
हजुर, हजुर, स्क्वायर पाइप राख्यो भने वेल्डिङ गरेर। अब स्क्वायर पाइप यस्तो छ, जुन ठाउँमा तपाईँलाई लोड कम लागिरहेछ, लोड इन्टेन्सिटी अनि नजिक नजिक राखिरहेछौँ भने मेम्बर्स, अनि त्यो बेला स्क्वायर पाइप युज गर्छौँ।
हजुर।
जब स्क्वायर पाइपले धान्दैन अनि त्यसपछि हामी च्यानल सेक्सनमा जान्छौँ। स्क्वायर पाइपभन्दा पनि पहिला हाम्रो इक्वल एङ्गल युज गर्ने त्यो हुन्छ। इक्वल एङ्गलले पुगेन भने त्यसपछि हामी स्क्वायर पाइपमा जान्छौँ। स्क्वायर पाइपले पनि पुगेन भने हामी चाहिँ यो यसमा जान्छौँ, के भन्छ यो च्यानल सेक्सनमा। यसले पनि भइरहेको छैन भने इकोनोमिसिटीको लागि चाहिँ हामी I section use गर्छौँ, बेस्ट इकोनोमिकल हुन्छ।
हजुर।
कतिपय ठाउँमा I section हामीलाई त्यो अब आर्किटेक्चरली भ्यू अलि मिल्दैन अनि फेब्रिकेसन गर्न पनि दुवैतिर फ्ल्यान्स काट्नुपर्छ, अलि झ्याउ हुन्छ, हामी चाहिँ च्यानल सेक्सन युज गर्छौँ।
जस पाइप युज गऱ्यो नि, जे युज गऱ्यो नि टप लेभलसम्म फ्लस गर्ने हुन्छ त्यो। अब स्क्वायर पाइप युज गर्दाखेरि जुन यो आइएसएमसीको सट्टा हामीले स्क्वायर पाइप युज गऱ्यौँ भने त्यो अब टप लेभलमा फ्लस गर्दाखेरि वेल्डिङ गरेर त्यो लेन्थहरू त्यो कनेक्सन पुग्छ त्यसको लागि?
हजुर। हजुर। वेल्डिङ कनेक्सन पुगिरहेको हुँदैन भने हामी त्यसमा एक्स्ट्रा के भन्छ इक्वल एङ्गल अथवा अनइक्वल एङ्गल, इक्वल एङ्गललै जनरली युज गर्छौँ, त्यो राखेर अनि बोल्टिङ गर्छौँ।
ए हुन्छ।
म के एउटा देखाउन खोजिरहेको थिएँ भन्दाखेरि।
सर हजुरले अनि त्यो कोलम र बिमलाई चाहिँ वेल्डिङ नगर्ने, त्यसलाई चाहिँ सकेसम्म बोल्टिङै गर्ने भन्नुभएको थियो नि सर।
हजुर हजुर।
अनि सेकेन्डरी बिमहरूमा चाहिँ त्यो केस हुन्छ कि हुँदैन सर?
सेकेन्डरी बिममा अब यस्तो हुन्छ, वेल्डिङ गर्नलाई प्लेटहरू गर्नलाई हाम्रो टाइम कन्ज्युमिङ हुन्छ। सेकेन्डरी बिम भन्नाले यसलाई चाहिँ हामी कनेक्सन नै गर्छौँ। टर्सरी बिमहरूलाई चाहिँ हामी वेल्ड गरिदिन्छौँ। अब वेल्ड लेन्थ निकाल्छौँ हामी, अनि वेल्ड कति त्यसको वेल्ड लेन्थ पुगिरहेछ कि छैन, जस्तो 4 mm वेल्डले यसमा सायद पुग्छ होला, त्यो क्यालकुलेट गरेर हामी हेर्छौँ, त्यसले चाहिँ थाहा हुन्छ वेल्डिङ गर्ने। अनि यो राख्ने बेलामा, मेम्बर राख्ने बेलामा अब यहाँ चाहिँ कनेक्सनमा कुन राख्ने भनेर देखाइरहेको होला।
सर प्राइमरीको केसमा चाहिँ वेल्डिङको चाहिँ त्यसको मेन प्रब्लम के हुन्छ सर?
वेल्डिङ गर्दाखेरि के हुन्छ त हाम्रो भन्दाखेरि यो ग्राभिटी फोर्सको लागि त ठिक्क हुन्छ, केही हुँदैन। जब हाम्रो ल्याटरल मुभमेन्ट हुन्छ स्ट्रक्चरमा, जस्तो विन्ड लोड भयो, अर्थक्वेक लोड भयो, अनि त्यो बेला चाहिँ प्यारिसमा पनि प्राय वेल्डिङ नै गरेको थियो। पेरिस त थाहा होला सरहरूलाई। त्यहाँ चाहिँ त्यहाँको रेस्टुरेन्ट बारहरू अब 2 फ्लोर 3 फ्लोर 4 फ्लोरसम्मको, अनि त्यहाँ चाहिँ अर्थक्वेक आउँदाखेरि त्यो सबै भत्ताभुङ्ग झऱ्यो एकैपल्ट। फेरि बोल्टेड कनेक्सनहरू त्यो I mean ductile भएर लुज भएर टेढो भयो, डिफ्लेक्ट भयो, तर कल्याप्स भएन छिटो। वेल्डेड चाहिँ छिटै कल्याप्स भयो। अनि हाम्रो चाहिँ रिसर्चहरू गरियो वेल्डेड कनेक्सनमा र बोल्टेड कनेक्सनमा। अनि वेल्डेड कनेक्सनमा यस्तो पाइयो कि जबसम्म वेल्ड लेन्थले धान्छ, I mean जति फोर्सको लागि डिजाइन गरे हुन्छ त्यतिसम्म उसले राम्रो बिहेभ गर्छ बोल्टेडभन्दा, र जब त्योभन्दा फोर्स बेसी हुन्छ त्यो पिटिक्क भाँचेर झर्छ, ब्रिटल हुन्छ। I mean lateral फोर्सको लागि एकदम नराम्रो हो। If temporary structure हो भने त ठिक छ, वेल्डिङ गरेर छोडिदिनु। बोल्टिङ यदि के भन्छ लङ लाइफको लागि, लङ टर्मको लागि युज गर्नु छ, टेम्पोररीमा पनि आजकल के भन्छ बोल्टेड नै गर्छ, ताकि डिसमेन्टल गरेर अर्को ठाउँमा एसेम्बल गर्न सजिलो होस् भनेर। अब तपाईँ हेरिराख्नुभयो होला कतिपय त्यो काठमाडौँ फन पार्क जस्तो कुनै ठाउँमा मेला लाग्छ, अनि त्यो लगाएर तिनीहरू तुरुन्तै सेट गर्छ, फेरि त्यसलाई खोलेर लान्छ। हो, त्यही हो। अब बोल्टेड कनेक्सन हुँदाखेरि त्यही फाइदा हुन्छ, खोलेर हामी फेरि अर्को ठाउँमा युज गर्न सक्छौँ, डिसमेन्टल गरेर एसेम्बल गर्न सक्छौँ। वेल्डेडमा त्यो प्रब्लम हुन्छ। अर्को चाहिँ ल्याटरल फोर्सको लागि बोल्टेड राम्रो हुन्छ, त्यो तुरुन्तै भाँच्दैन। त्यसको चाहिँ फेलियर हुँदा पनि पहिला चाहिँ त्यो हामीले I mean plenty of time दिन्छ, नोटिस दिन्छ कि अब यो फेल हुनेवाला छ, फेल हुनेवाला छ, त्यस्तो टाइपको, जस्तो कि अन्डर रेन्फोर्स सेक्सनले दिन्छ नि हामीलाई कङ्क्रिटको, त्यस्तै। अनि बोल्टेड र के भन्छ वेल्डेडको डिजाइन हामी म्यानुअल एक्सेल सिटमा गरेको त्यो देखाउँछौँ। त्यो एक्सेल सिट पनि म सेयर गर्छु सरहरूसँग, अनि हजुरहरूसँग पनि छ भने यसो सेयर गरौँला, त्यसमाथि हामी डिस्कस गर्ने के छ कस्तो छ। जस्तो एकजना सरलाई विन्ड लोडको के भन्छ एक्सेल सिट छ अरे, हाम्रो सरको नाम अलेक्स सर हुनुहुन्छ कि के म ठ्याक्कै नाम बिर्सेँ। एलेक्स सर आज प्रेजेन्ट हुनुहुन्छ?
छु सर।
हजुर, तपाईँसँग हिजो हाम्रो कुरा भइरहेको थियो राति बेलुकातिर, त्यही विन्ड लोडको दिनमा हामी चाहिँ त्यो सेयर गर्ने, डिस्कस गर्ने के हो कस्तो हो भनेर।
हजुर। हुन्छ सर।
हुन्छ, अनि तपाईँहरू पनि अब IS 875 part 3 पढ्नु होला, अनि त्यो दिन चाहिँ बुझ्न सजिलो हुन्छ। त्यो म एक दिन पहिले भन्छु सबै सरहरूलाई। त्यो वैसे त म मेटेरियल राखिदिएको छु, अनि विन्ड लोडको त्योहरू बुझ्नुलाई डिस्कस गर्छौँ हामी। अनि यति गरिसकेपछि अब चाहिँ हाम्रो अब यसमा चाहिँ स्ल्याब राख्ने कुरा आयो। स्ल्याब राख्ने अब सरी मोडलमा जाने हामी। स्ल्याब्स अन बिम्स राख्दाखेरि उसले चाहिँ कङ्क्रिटकै बिम लिन्छ हामीलाई। यहाँ चाहिँ चेन्ज गर्न मिल्छ हामीले स्टिलको, सरी डेकिङ स्टिल डेक भनेर। अनि यसको ओभरअल डेप्थ 82 mm। यो सबै डिफाइन गरिसकेपछि अनि हाम्रो अब यहाँ आउँछ सेलेक्ट बेज। सेलेक्ट बेज गरे भनेपछि उसले चाहिँ एउटा बे लिन्छ कि क्लोज्ड बे, जस्तो कि यो क्लोज छ, यो क्लोज छ, यो क्लोज छ, सेलेक्ट भएको यहाँ देखिराख्नु भयो होला। यसको कलर सेम भएर हामीलाई बुझ्न अलिक प्रब्लम भइरहेछ। कलर चेन्ज गर्ने, कलर चेन्ज गर्न आउँछ नि सरहरूलाई। होममा गएर सेटिङ्समा जाने हामी, अनि सेटिङ्समा गएपछि सिनमा जाने, सिनमा गएपछि कलर्समा, कलर्समा गएर मेम्बर, अनि मेम्बरमा गएर स्टिल, स्टिलमा गएर रोल्ड कम्पोजिट छ भने यसको कलर चेन्ज गरेर हामी यसको पिङ्क गरिदिउँ। ओके, चेन्ज कलर स्टिल, ए कम्पोजिटको पो गऱ्यो, हाम्रो रोल्ड सेक्सन हो। बिम रोल्ड नन कम्पोजिट। अनि कलमको हाम्रो कलम रोल्ड, कलमको यो ठिक छ। अब चेन्ज भयो हाम्रो बिम कलम छुट्टै भयो। अब चाहिँ हामी जब मोडलमा गएर यो स्ल्याब स्टिल डेक लिन्छौँ, यसको चाहिँ डेप्थ मेन्सन गर्छौँ 82। अनि एउटा कुरा ख्याल गर्नु कि स्टिल डेक मेटल डेकिङ जति पनि हुन्छ सबै वान वे मात्र बिहेभ गर्छ। किन गर्छ भन्दाखेरि त्यसको प्याटर्न नै त्यस्तो हुन्छ, I mean rectangular trapezoidal हुन्छ, यस्तो यस्तो यस्तो। अस्ति मैले देखाएको थिएँ नि ड्रइङमा। अनि त्यसको वान वे लोड डिस्ट्रिब्युसन हुन्छ, त्यही भएर चाहिँ वान वे स्ल्याब नै हुन्छ जहिले। अनि अब यहाँ हामी सेलेक्ट बेस गरेको छौँ, उसले त्यो सेलेक्ट बे गरेको छ। यहाँ हेर्नु, यहाँ देखिराख्नुभयो होला, यो सेलेक्ट भएको छ, यहाँ पनि भएको छ। एउटा त्यो पोर्सनको एउटा क्लोज एरिया मात्र लिन्छ सेलेक्ट बे लिएपछि। यसलाई अनचेक गरेपछि अब हामी म्यानुअली चाहिँ जहाँसम्म राख्नु छ स्ल्याब, जस्तो कि यो स्ल्याब म यहाँसम्म राख्छु, लास्टमा डबल क्लिक गरेपछि उसले चाहिँ आफै लिन्छ। अनि त्यसपछि यहाँ अनि सबै स्ल्याबको हामी कि त डबल क्लिक गर्नु लास्ट पोइन्टमा, कि त त्यसलाई फर्स्ट पोइन्टमा लगेर एन्ड गर्नु। जस्तो कि म यो फर्स्ट भयो, सेकेन्ड भयो, थर्ड भयो, यो लास्ट पोइन्ट हो। डबल क्लिक गरेपछि यो आफै स्ल्याब बन्छ। या त अर्को option first, second, third, fourth, अनि लास्टमा गएर एन्ड गरेपछि उसले स्ल्याब दिन्छ। अब त्यो तपाईँको आफ्नो विचार हो, जुन सजिलो लाग्छ त्यो अनुसार गर्नु। यो भइसक्यो हाम्रो स्ल्याब। अब स्ल्याब भइसकेपछि हाम्रो अब स्ट्रक्चर लेभल 2 मा जान्छौँ। स्ट्रक्चर लेभल 2 मा हाम्रो बिम हुन्छ। अब यसमा के भन्छ, ट्रस यसरी राख्छौँ। यसरी राख्दाखेरि अब प्रब्लम कहाँ आउँछ भन्दाखेरि ट्रस त हाम्रो यसरी बस्छ, अनि ट्रसमा बिचमा सपोर्ट हुनु हुँदैन, दुई एन्डमा मात्रै हुन्छ।
बिचमा भएको राम्रो, तर सपोर्ट के भन्छ ट्रसले बिहेभ गर्छ कस्तो भन्दाखेरि दुईटा सपोर्टमा उसले चाहिँ आफ्नो माथि आएको फोर्स यस दुईटा सपोर्टमा ट्रान्सफर गर्छ, बिचमा ट्रान्सफर गर्ने मेकानिजम छैन। त्यही भएर यो पोइन्टमा मात्र उसले मेम्बर कोलिजन भन्छ। जस्तो अहिले हामी हेरौँ, ट्रस चुज गऱ्यौँ हामीले, अब चाहिँ मेम्बर चुज गऱ्यौँ, नेक्स्ट नेक्स्ट। अब हाइट चाहिँ हाम्रो 1.85 मिटर थियो सायद, 1.5, अनि टाइप हो रेगुलर चारवटा, फिनिस। अब चाहिँ भ्यालिडेट गर्दाखेरि उसले प्रब्लम देखाइहाल्छ, वार्निङ भन्ने देखायो यहाँ, अस्ति देखाइरहेको मेम्बर कोलिजन भनेर देखाइरहेको थियो, two members are crossing center line यहाँ देखाइसक्यो उसले। अब चाहिँ यसलाई के गर्ने हामी त यो कलम चाहिँ यहीँसम्म नआओस्, I mean बटमसम्म मात्रै, यहाँ माथि न, यहाँ टच नगरोस्। त्यसको लागि अब यो सेलेक्ट गर्छ, पुरै सेलेक्ट हुन्छ। यसलाई चाहिँ अब डिलिट गरेर यो बिचको सबै कलमलाई सोधिरहेछ अल 10 मेम्बर्स, ओके सबै डिलिट भयो। हाम्रो फर्स्टमा जाने हामी, अनि त्यसपछि कलम 1 सम्म ISMB 315 थियो। Throughout the यो कलम।
हजुर सर, जस्तो त्यो साइड साइडको कोलम चाहिँ अलिकति माथिसम्म लगेर वरिपरि त्यो सबै राखेर कसो भने चाहिँ कस्तो हुन्छ सर?
कस्तो यो साइडको कलम माथिसम्म लगेर भन्नुभयो?
फेरि माथिसम्म लाने अनि यो चाहिँ अघिको डिलिट नगरिकन चाहिँ एउटै लेभलमा सबै बिम कसो भने चाहिँ तल भने।
हजुर, हो, एउटै लेभलमा गऱ्यो भने उसले चाहिँ त्यही मेम्बर कोलिजन भनेर एरर देखाउँछ र त्यो एरर चाहिँ खासमा के भन्छ हामी I mean त्यस्तो खासै त्यो एरर होइन जस्तो हुन्छ नि। अब यतिलाई चाहिँ हामी अब त्यो गर्न सक्छौँ भन्नाले I mean care नगर्न सक्छौँ भन्ने टाइपको हुन्छ त्यो। अनि यी राम्रो बिहेभ गरोस्, स्ट्रक्चरले सबै बुझोस्, त्यसो भए यसलाई चाहिँ म्यानुअल ट्रस डिजाइन गर्ने हामी, अनि चाहिँ उसले लिँदैन त्यो मेम्बर कोलिजन भनेर। कि त हामीले के भन्छ यहाँ राखेर अनि यसको माथि एउटा बिम राखेर त्यसको माथि ट्रसको बटम मेम्बर नराख्ने, अनि त्यसपछि चाहिँ हुन्छ म्यानुअलै ट्रस डिजाइन गरेर।
त्यसलाई टुक्राउनु चाहिँ नमिल्ने रहेछ सर, नत्र टुक्राएर सजिलो हुन्थ्यो नि, टुक्राएको भए मान्थ्यो होला।
हजुर हो, यो टुक्राउनु हो, टुक्रा गर्न मिल्दैन, स्प्लिट गर्न मिल्दैन। अनि यसको चाहिँ सेक्सन हामी चेन्ज गर्छौँ, ISMC circular circular hollow section, अनि त्यसपछि भइसक्यो। यति गरिसकेपछि अब हामी हेर्छौँ भ्यालिडेट गरेर यो ठिक छ के छ, प्रब्लम आइरहेको छ भनेर। छैन। What grey कलरको वाट भनेको यो भएको छैन अहिले, अनि टिक मार्क्स भनेको सबै यो चेक गर्दाखेरि ठिक छ अहिलेसम्म भनेर देखाउँछ। अब यसलाई चाहिँ हामी कपी गर्छौँ, कपी गर्दाखेरि राइट क्लिक गर्ने हामी, कपी पोइन्ट लिने बेस पोइन्ट। त्यसपछि हाम्रो ट्रस कपी भयो। अब बिम दिन्छौँ हामी, पेरिफेरी बिम हाम्रो आइएसएमबी 200 को राखिदिउँ। राखेपछि अब पर्लिन राखिदिने हो। राख्नलाई सर्कुलर होलो सेक्सनमै जाउँ। सर्कुलर होलो सेक्सन 80 को थियो, अरू ठिक छ।
सर, जुन हामीले मिडको कोलमहरू डिलिट गऱ्यौँ सर, त्यसलाई पनि राखेर हामीले झन् हाई स्ट्रेन्थ गराएर त डिजाइन गराउनु मिल्यो होला नि सर?
हजुर।
मतलब त्यसले लोडै नलिने भन्नाले लोड लिने सिस्टममा पनि जान मिल्ला नि त सर, जुन हामीले डिलिट नगरिकन।
हजुर, मिल्छ। मिल्छ। हजुर, मिल्छ। त्यसको लागि हामीले त्यही म्यानुअल ट्रस डिजाइन गर्नुपर्छ। यो पर्लिनलाई सेलेक्ट गरेर कपी, यो पोइन्टबाट यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, भ्यालिडेट मोडलमा प्रब्लम आयो। यहाँ त्यो अघि रहेछ। त्यो एभ्री स्टेप गर्ने बित्तिकै हामी भ्यालिडेट गर्छौँ ताकि हामीलाई थाहा होस् कहाँ प्रब्लम भइरहेछ, नत्र त्यही प्रब्लम एकुमुलेट हुँदै जान्छ अनि पछि चाहिँ प्रब्लम हुन्छ। हामीले धेरै त्यो सल्भ गर्नलाई फेरि सुरुदेखि गर्नुपर्छ। अनि पर्लिन तान्छ। निन्द्रा लागे जस्तो छ एकजना सरलाई। सेलेक्ट भएको कलरै बुझिरहेको छैन, कलर अर्को चुज गर्नु पर्यो।
एडिटमा गएर कपी गर्ने, हामी नोट दिने। यो दिँदाखेरि ख्याल गर्नुपर्छ, अलिकति पनि अर्को पोइन्टमा गयो भने फेरि मिस्टेक्स आइहाल्छ। अघि आइरहेको थियो मेरो। अब भ्यालिडेट गर्छौँ, ठिक छ अहिलेसम्म। अब बिम दिन्छौँ हामी, पेरिफेरी बिम। यसैलाई कपी पनि गर्न सक्छौँ सेलेक्ट गरेर, कपी कपी भइसक्यो। अब हामी चाहिँ भ्यालिडेट गर्छौँ, ठिक छ अहिलेसम्म। अनि त्यसपछि अब हाम्रो काम भयो। अब मोडलिङ सकेपछि हामी चाहिँ लोडिङमा जान्छौँ। लोडिङमा गएर सबसे पहिले लोड केस डिफाइन गर्ने हामी। लोड केसमा पहिलेदेखि एक्जिस्टिङ हुन्छ सेल्फ वेट एक्सक्लुडिङ स्ल्याब, अर्को self weight, slab self weight, अनि त्यसपछि डेड लोड, त्यसपछि सर्भिस लोड। अब सर्भिस लोडलाई हामी आफ्नो नाम राख्न सक्छौँ, फ्लोर फिनिस एफएफ, अनि इम्पोजलाई हाम्रो आफ्नो हिसाबले लाइभ, सरी काइभ भएछ, लाइभ। अनि त्यसपछि एउटा हामी एड गर्छौँ roof live load, roof live भनेर। यो चाहिँ रुफ कुन टाइपको डेड भनिरहेछ, त्यसलाई चाहिँ हामी इम्पोज रुफ इम्पोज भनेर सेलेक्ट गर्छौँ। अनि त्यसपछि ओके। अब हामी फर्स्ट फ्लोरमा जान्छौँ। फर्स्ट फ्लोरमा अब यस्तो हुन्छ, फर्स्ट फ्लोरमा हाम्रो पहिला चाहिँ हामी फ्लोर लोड लगाउँ। फ्लोर लोड लगाउनलाई यहाँ लोडिङ विन्डोमा स्ट्याटस बारनिर गएर नन चोइसमा क्लिक गरेर हामी डेडमा जान्छौँ। फ्लोर फिनिस हो भने फ्लोर फिनिस जुन लोड लगाइरहेको छु त्यो एक्टिभ गर्नुपर्छ। यो एक्टिभ गर्ने बित्तिकै यहाँको रेडी भयो, I mean active भयो यहाँको कमान्ड। यो प्यानल लोड्स एक्टिभेट भयो। हामी अहिले प्यानल लोड लगाउँछौँ सबै प्यानलमा, जस्तो कि एरिया लोड लिन्छौँ हामी। एरिया लोड 2 किलोन्युटन लागिरहेछ भनेर 2 किलोन्युटन 2 2 2 2 2। यसमा चाहिँ हामीलाई मानौँ कि अब भ्यालु हेर्नु छ भने सिन कन्टेन्टमा गएर, सरी स्केप गर्नुपर्छ पहिला, अनि त्यसपछि सिन कन्टेन्टमा गएर लोडिङ्समा यहाँ क्लिक गर्ने, टेक्स्टमा ओके गर्ने, अनि उसले चाहिँ देखाउँछ कति किलोन्युटन लोड लागिरहेछ भनेर। 2 लागिरहेछ, 2 देखाइरहेछ। अब जुनमा जति लाग्छ त्यति हामी राख्न सक्छौँ। यो फ्लोर फिनिस 1.5 मात्र लाग्छ, सरी। जस्तो कि अब यो लोडलाई डिलिट गर्नु छ मलाई, होइन, डिलिट गर्नु छ भने यसलाई चाहिँ हामी यहाँ जुन लोडलाई डिलिट गर्नु छ त्यो मोडमा राख्ने हामी। जस्तो फ्लोर फिनिस हो, फ्लोर फिनिस लोडमा छ, यसलाई चाहिँ हामी 3D प्यानलमा गएर मजाले हेर्न सक्छौँ, देखिरहेछ। अब चाहिँ सेलेक्ट गर्नु जुन जुन हामीलाई डिलिट गर्नु छ, सेलेक्ट अनि डिलिट बटन थिच्ने। उसले सोधिरहेछ चारवटा लोड डिलिट गर्ने भनेर, म ओके गर्छु, यस। फेरि यसलाई सेलेक्ट गर्ने हामी, यसलाई डिलिट गर्छौँ। फेरि यसले सोधिरहेछ डिलिट गर्नु पर्यो, ओके डिलिट, डिलिट भइसक्यो। फेरि यसलाई 2D देख्नु छ भने हामी यहीँको 3D लेखेको छ, यहाँ क्लिक गरेपछि उसले 2D लग्छ। अब फेरि हामी एरिया लोड फ्लोर फिनिस छ, फ्लोर फिनिस हाम्रो जनरली 1.5 या 1.2, स्टिलमा झन् कम हुन्छ। अब त्यो डिपेन्ड गर्छ तपाईँको कति त्यो आर्किटेक्चरल के के राख्ने हो, कसरी छोप्ने हो, त्यसको चाहिँ लोड क्यालकुलेट गर्न त आउँछ होला। फ्लोर फिनिस लोडहरू त्यो कुनै पनि के के मेम्बर राख्ने हो, आर्किटेक्चरल रिक्वायरमेन्ट्स के के छ, अनि त्यसको चाहिँ डेन्सिटी कति छ पर मिटर स्क्वायरमा निकाल्छौँ, अनि त्यो चाहिँ यसमा एप्लाई गर्छौँ। जस्तो कि मानौँ यसमा चाहिँ 1 किलोन्युटन पर मिटर स्क्वायर लागिरहेछ, अनि 1 किलोन्युटन सबैमा हामी लगाइदिउँ फ्लोर फिनिस। त्यसपछि अब हामी इम्पोज लोड लगाउँछौँ। इम्पोज लोड भनेको हाम्रो लाइभ लोड, सरी लाइभमा क्लिक गर्छौँ। हामी नाम चेन्ज गरेका थियौँ, लाइभमा 2 किलोन्युटन लागिरहेछ।
यहाँ जहिले स्योर मेक स्योर हुनु कि जुन लोड लगाइरहेको छु त्यो यहाँ छ कि छैन, क्लियर छ। क्लिक गर्ने हामी यो प्यानलमा लागिसक्यो हाम्रो, एस्केप बटन थिच्ने। अब त्यसपछि हामी अब वाल लोड लगाउँछौँ। वाल लोडको लागि यो मेम्बर लोड छ, यसमा देखाइरहेको छ फुल लाउनु छ कि मलाई युडिएल लाउनु छ, हामी सर्टेन यो पोइन्टदेखि त्यो पोइन्टसम्म मात्र त्यस्तो पनि गर्न सकिन्छ। जस्तो मलाई अहिले फुल लगाउनु छ, पहिला यो स्योर गर्नु कि वाल लोड कुन हो, लाइभ लोड त होइन, डेड लोड हो, या कि तपाईँ छुट्टै डिफाइन गर्नुहुन्छ लोड केसमा वाल लोड भनेर भने वाल मात्रै राखेर गर्दा हुन्छ। त्यस्तो गऱ्यो भने तपाईँलाई यस्तो हुन्छ। अब जस्तो डेड गरेँ मैले, डेड गर्दाखेरि डेड गरेँ अनि यसलाई चाहिँ पिडी भनेर सिङ कन्टेन्ट अनि लोडिङ। डेड लोड हामी लगाएको छैनौँ, फ्लोर फिनिस लगाएको छौँ। अब इफ हामीले फ्लोर फिनिस डिफाइन नगरेको भए डेड लोडमै यो देखाउँथ्यो, अनि डेड लोडमै हामी यो मेम्बर लोड पनि देखाउँथ्यो भने अलिक कस्तो केरमेट केरमेट जस्तो देखिन्थ्यो, क्लियर बुझिँदैन थियो कुन कुन लोड हो कुन कुन लोड हो। त्यही भएर डेड लोडमा जाउँ, अनि छैन डेड लोडमा बरु हामी वाल लोड मात्रै लाउँछौँ भने वाल लोड मात्रै देखाउँछ। त्यही भएर छुट्टै लोड केस राख्नुको फाइदा यो हुन्छ कि हामी इन्डिभिजुअली लोड हेर्न सक्छौँ, कुरा एउटै हो, उसले एनालाइसिस गर्दाखेरि त्यही लिन्छ जुन डेडमा मात्रै राख्दा पनि हुन्छ, खालि हामीलाई इन्टरप्रेट गर्न आफूलाई हेर्न मेक स्योर हुन सजिलो हुन्छ भनेर छुट्टै लोड केस डिफाइन गरेको फ्लोर फिनिस भनेर। अब यो डेड लोड हाम्रो भनेको डेड लोडमै हामी वाल लोड लगाउँछौँ फुल, अनि इन्टेन्सिटी अब हामी जनरली स्टिल स्ट्रक्चरमा स्यान्डविच प्यानल राख्छौँ, सिमेन्ट बोर्ड राख्छौँ, ड्राई वाल राख्छौँ, ब्रिक वाल एकदम कमै राख्छौँ, किनभने हाम्रो मेन मोटिभ हुन्छ स्टिल स्ट्रक्चरको कम खर्च होस् अनि छिटो कन्स्ट्रक्सन सकोस्, अनि मात्र प्रिफर गर्छौँ स्टिल। अरू पनि अब कसैको मन हुन्छ म स्टिलै गर्छु, अब ब्रिक वाल नै राख्छु भने उसले अब त्यो अनुसारको त्यहाँ राख्न सक्नुहुन्छ लोड। जनरली चाहिँ ड्राई वाल राख्दाखेरि 1 किलोन्युटन पर मिटर जति राख्दा हुन्छ, स्यान्डविच प्यानल राख्दाखेरि 5 किलोन्युटन पर मिटरसम्मले हुन्छ, 5 पनि बेसी नै हुन्छ, 4 पोइन्ट समथिङ हुन्छ। अब त्यो कुन स्यान्डविच प्यानल हो त्यसको के प्रोपर्टी छ त्यो अनुसार हामी पर मिटर रनमा क्यालकुलेट गर्छौँ, त्यो अर्को पार्ट हो। मानौँ कि अब यसमा 5 किलोन्युटन लागिरहेछ भनेर, 5 किलोन्युटन 5 5 5 5 5, जस्तो कि अब यहाँ हाम्रो यो बेदेखि लिएर यो बेसम्म मात्रै लागिरहेछ, त्यस्तो बेलामा हामी युडिएल लिन्छौँ अनि यहाँदेखि लिएर यहाँसम्म मात्रै लागिरहेछ। जस्तो यहाँ ओपनिङ छ, यहाँ स्टेयरकेसको लागि ओपनिङ छ भने यहीँसम्म मात्र लाउन पायौँ हामीले। हेर्नु भइरहेछ यहाँ ओपनिङ छ। अब फेरि फुल युडिएल, यता 5, यता 5, यता 5, यता 5, यता 5, यता 5। बिचमा इन्टरनल मेम्बरहरू 5 छ भने अब 3 सम्म आउन सक्छ होला, या 5 लाउनु छ भने 5। अब हामीमा डिपेन्ड गर्छ कतिको लोड राख्ने हो कहाँ कहाँ भनेर। यो भइसक्यो। एस्केप बटन थिच्ने हामी लोड लगाइसकेपछि फेरि एकपल्ट भ्यालिडेट गरेर हेर्छौँ, ठिक छ हाम्रो सबै अल गुड टिल now. अब वाल लोड भइसक्यो हाम्रो, फ्लोर फिनिस भइसक्यो, फ्लोर लाइभ लोड भइसक्यो। अब चाहिँ हाम्रो रुफको पालो। अब रुफमा लोड लगाउनलाई हामीलाई चाहिँ प्यानल जेनेरेट गर्नुपर्छ, रुफ प्यानल। नत्र अहिले विन्ड लोड डिएक्टिभ छ विन्ड विजार्ड, जब हामी प्यानल लगाउँछौँ अनि मात्र यो एक्टिभ हुन्छ। अब चाहिँ हामी प्यानल लगाउँछौँ मोडलमा गएर वाल एन्ड प्यानल्स भन्ने ट्याबमा यहाँ रुफ प्यानलमा क्लिक गर्छौँ। First, second, third, fourth panel create भइसक्यो। अब अर्को प्यानल हामी क्रिएट गर्छौँ। First, second, third, fourth, roof panel create भइसक्यो। अब चाहिँ हाम्रो यसमा चाहिँ लोड लाउनु पर्यो। कुन लोड त भन्दाखेरि डेड वेट सरले अघि भन्दै हुनुहुन्थ्यो एकजना सरले अस्ति, हामीले यसमा चाहिँ डेड वेट लाउने। डेड वेट कतिको हुन्छ त्यो।
क्यालकुलेट गर्छौँ हामी। मानौँ कि अब सिजिआई सिटको जनरली 0.4, 0.2 समथिङ आउँछ सिजिआई सिटको। हामी चाहिँ अब मानौँ न डेक्रा युज गऱ्यो भने, डेक्रा थाहा छ हजुरहरूलाई, रुफिङ सिस्टम पनि हो त्यो पनि रुफिङ सिस्टम नै हो। त्यो अलि एडभान्स टाइपको हो, लेटेस्ट। डेक्रा युज गर्न सक्छौँ, गेज सिट जे युज गर्नु छ जुन मेटेरियल, त्यसको चाहिँ हामी इन्टेन्सिटी क्यालकुलेट गर्छौँ पर मिटर स्क्वायरमा कति लागिरहेछ, अनि त्यो चाहिँ यसमा एप्लाई गर्छौँ। मानौँ कि यसमा चाहिँ हाम्रो लागिरहेछ 0.6 लागिरहेछ, 0.6 kilometer per meter square dead weight.
Sir, हजुरले पार्टिसन वालको चाहिँ लोड ट्रान्सफर कसरी गरिरहनु भएको छ सर, यदि आयो भने?
पार्टिसन वालको हामी कि त त्यसलाई डेड भनेर यसमा एप्लाई गर्न सक्छौँ क्यालकुलेट गरेर पर मिटर स्क्वायरमा कति लागिरहेछ, कि त के भन्छ छुट्टै पार्टिसन भनेर लोड केस डिफाइन गरेर पार्टिसन यहाँ डिफाइन गर्ने, पार्टिसन एक्टिभ गर्ने कमान्ड, अनि त्यसपछि फ्लोर लोड एक्टिभ गर्ने, त्यो पोइन्टमा राख्दै जाने डिफाइन गरेर कति छ भनेर। बुझ्नुभयो सर? त्यो त हाम्रो त्यो क्यालकुलेट गर्ने हामी एक्सेलमा कति लोड पर मिटर स्क्वायरमा कति छ पार्टिसन लोड, जसरी इट्याप्समा गर्छौँ, अनि त्यसलाई चाहिँ यहाँ प्यानल लोडमा एरिया लोड हो कि स्ल्याब लेभलमै लागिरहेछ कि लेभलमै लागिरहेछ, त्यो चाहिँ सेलेक्ट गरेर अनि त्यो पोइन्टमा लगाइदिने हामी। हजुर।
ठिक छ सर।
ए ल हुन्छ, हामी एरिया लोड भयो।
मैले स्टिल स्ट्रक्चरलाई चाहिँ के अरू छ कि भनेर मात्र हो सर।
ए अँ होइन, त्यो क्यालकुलेट गरेर गर्ने। यसमा चाहिँ अहिले चाहिँ हामी एनालाइसिस गरिरहेछौँ, अनि प्रोटोटाइपहरूमा हामी त्यो गर्ने। तपाईँहरू पनि अब प्र्याक्टिस गर्नु, तपाईँहरूलाई पनि टाइम चाहिन्छ प्र्याक्टिस गर्न। अनि यो चाहिँ हामी के भन्छ, सरी, सिजिआई सिटको लोड लगाइसक्यौँ, 0.6 kilometer per meter square लागिरहेछ भनेर। अनि त्यसपछि स्केप गर्ने हामी। अब यसमा चाहिँ लाइभ लोड लगाउने हामी, लाइभ 0.75 हुन्छ यो के भन्छ स्लोप रुफ छ भने 0.75। अनि यहाँ मेक स्योर हुनु कि लाइभ लोड एक्टिभ छ, लाइभ लोड, अनि यहाँ लगेर 0.75 हामी लगाइदियौँ। भइसक्यो, स्केप। अब हेर्नुहुन्छ विन्ड विजार्ड यहाँ एक्टिभ छ। अब विन्ड लोड लाउनलाई चाहिँ विन्ड विजार्डमा क्लिक गर्ने हामी, अनि त्यसपछि वर्स्ट केसको लागि डिजाइन गर्छौँ। अनि ओरिएन्टेसन 0 डिग्री हो कि 90 डिग्री। अब यसमा हेरौँ, 0 डिग्री यता छ, ट्रस हाम्रो यताबाट छ, हामी 90देखि लिन्छौँ। यो तपाईँमा डिपेन्ड गर्छ, जस्तो मैले मन भयो, I mean यताबाट ट्रस राखिरहेछ भने यसरी भने 0 राख्छु, 0बाटै लिन्छ, 90 राख्छु, यहाँ 90बाट छ। अनि त्यसपछि यो बिल्डिङ हाइटहरू उसले आफै लिन्छ, बिल्डिङ विड्थ लेन्थ सबै। बिल्डिङ टाइप हामी डिफाइन गर्छौँ, अल जेनरल बिल्डिङ हो, नन सर्कुलर हो। अनि विन्ड स्पिड कति छ त? अब 47 छ, 50 छ हाम्रो कन्टेक्स्टमा।
सर, यो बिल्डिङ हाइट चाहिँ हाम्रो माथि रिजसम्मकै हुन्छ कि इभ लेभलसम्मको हुन्छ सर?
रिजसम्मकै हुन्छ, उसले रिजसम्मकै लिइरहेछ।
हजुर।
अघि हाम्रो 3.5 3.5को थियो फ्लोर लेभल, अनि 1.5को हाम्रो रिज लेभल थियो, अनि 3.5 3.5 7 भयो, प्लस 1.5 8.5 भयो।
हजुर। हजुर, हुन्छ सर।
अनि त्यसपछि हाम्रो विन्ड स्पिड अब 50 छ भने 50 लियौँ हामी, 47 पनि अब जति छ हाम्रो कोड अनुसार, हाम्रो कोड अनुसार दुईवटा मात्रै छ, कि त 47 कि त 50, हामी वर्स्टको लागि लिइरहेछौँ 50। अनि त्यसपछि प्रोभाबिलिटी फ्याक्टर 1 छ, average area averaging factor K2 हामी 1 नै लिन्छौँ, नर्मल केस हो भनेर। अनि त्यसपछि एक्सपोज कस्तो एक्सपोज छ, त्यहाँ फ्यु अब्स्ट्रक्सन छ कि धेरै छ कि ओपन स्क्याटर्ड अब्स्ट्रक्सन छ, जुन टाइपको छ सुटेबल त्यो राख्नु। अनि यसको नजिकबाट अब्स्ट्रक्सन कति टाढा छ, कतिपय ठाउँमा 10 मिटर हुन्छ, 50 मिटर हुन्छ, 20 मिटर हुन्छ, 2 मिटर पनि हुनसक्छ। र अब तपाईँको त्यो एरियाको कति छ त्यो स्ट्रक्चरको छेउमा अर्को, जस्तो कि we assume यहाँ 5 मिटर टाढा छ अर्को स्ट्रक्चर, 5 मिटर वरिपरि छैन भनेर। अनि नेक्स्ट गर्छौँ अर्को फिचर, यो हायर लेभलमा छ भने 2D scarf गर्छौँ। I mean यो स्ट्रक्चर माथि छ, यसको तल चाहिँ खाई छ, I mean खाल्डो टाइपको छ, डिच टाइपको छ भने।
त्यहाँबाट विन्ड गएर रोटेट भएर त्यहाँबाट जान्छ, रोटेट भएर बाहिर निस्केर फेरि स्ट्रक्चरमा लाग्छ। अनि त्यो कति हाइट माथि छ त्यो हामी दिन्छौँ। त्यसपछि site distance from crest X, X यसको एक्सबाट कति टाढा छ यो, त्यो site height above mean ground level। अब साइटको हाइट त्यसको मिन ग्राउन्ड लेभल यानि कि डिचबाट यो कति माथि छ, मिन ग्राउन्ड लेभलबाट कति माथि छ, अपविन्ड स्लोप लेन्थ कति छ, त्यो डिचको स्लोप लेन्थ कति छ, त्यो हामी यसमा त्यो डेटा दिएपछि उसले क्यालकुलेट गर्छ। हामी अहिले त्यस्तो छैन, या अगाडि हिल छ भने हिलको त्यो डेटा हाल्नुपर्छ हामीले। डाउन विन्ड कति छ, अप विन्ड कति छ, साइट हाइट कति छ, यो सबै नन। अहिले हामी सिम्पल केस छ छैन भनेर एज्युम गर्छौँ। नेक्स्ट। अनि त्यसपछि अब 0 degree, 90 degree, 180, 270, यो चारटै डाइरेक्सनमा उसले चाहिँ क्यालकुलेट गर्छ।
त्यो फेच डिस्टेन्स कति हालेको थियो अरे हामीले?
हजुर?
फेच डिस्टेन्स कति हालेको थियौँ हामीले?
हामीले 5 मिटर हालेको थियौँ। अब यो फेच डिस्टेन्स भनेको बुझ्नुभयो नि, यो स्ट्रक्चरको नजिकमा अर्को स्ट्रक्चर कति टाढा छ त्यो भनेर फेच डिस्टेन्स भनेको त्यो हो।
ए ओके सर।
यो त मैले एज अ इक्जाम्पल 5 छ, अब रियल लाइफमा प्र्याक्टिकली 5 हुन सक्दैन, कुनै ठाउँमा 10 हुन्छ, कुनै ठाउँमा 2 मिटर पनि हुनसक्छ, कुनै ठाउँमा 0.5 मिटर पनि हुनसक्छ, त्यो डिपेन्ड गर्छ त्यो।
ओके।
नेक्स्ट। अनि त्यसपछि नेक्स्ट गर्छौँ। अनि अब उसले क्यालकुलेट गर्यो हाम्रो PD max kilonewton per meter स्क्वायरमा pressure. यहाँ डिटेल्समा गएर हामी हेर्न सक्छौँ। अनि 0 मिटर हाइटबाट सुरु हुन्छ, ओरिएन्टेसन 90 डिग्रीमा छ सबै। Building height expose to wind 8.55 meter, building length यति छ, विड्थ यति छ, टाइप यति छ, K1, K2, K3 सबै फ्याक्टर यसमा दिएको छ, कति लिएको छ भनेर यो क्लज अनुसार। अब चाहिँ यो बिल्डिङ डाइरेक्सन 0 डिग्रीमा कति छ, हाइट कति छ, K2 factor यति कसरी आयो त्यो यो टेबलमा गएर हेर्न सक्नुहुन्छ तपाईँ। एकपल्ट तपाईँ म्यानुअली पनि हेर्नु आज फ्री भएको बेला। अनि त्यसपछि यो 0 डिग्रीमा कति आयो design wind pressure, 90 degree रोटेसनमा कति आयो, अनि त्यसपछि 180मा कति आयो, यो 270मा कति आयो, यो तपाईँ म्यानुअल क्यालकुलेट गरेर हेर्नु, यो ह्यान्ड क्यालकुलेसन जस्तै छ तपाईँको। अनि यो हेरिसकेपछि अनि फिनिस गरेपछि अब हामी एकपल्ट फेरि भ्यालिडेट गर्छौँ, ठिक छ अहिलेसम्म। अनि अब हेर्नुहुन्छ विन्ड विजार्डमा यहाँ अपडेट जोन, अब जोन यो गरिसकेपछि अपडेटमा क्लिक गर्ने हामी। यदि फेरि केही चेन्जेस गरेको छौँ भने यो चेन्जेस गरिसकेपछि अपडेटमा फेरि क्लिक गर्छौँ भने त्यो हो, मतलब लेटेस्टवाला लियोस् भन्ने। अनि यो विन्ड लोड केस डिफाइन गर्ने हो, विन्ड लोडमा क्लिक गर्ने हामी। अहिले सिस्मिक पनि हाल्न बाँकी नै छ। विन्ड लोड केस जेनेरेट गरिदिउँ अटो। उसले सिपिआई फ्याक्टर यति लिइरहेछ 0मा, अनि यो 0मा, त्यसपछि 90मा, 180मा, 270मा, अनि ओके। अनि त्यसपछि अब विन्ड लोड जुन लागिरहेछ यसलाई चाहिँ हामी डिकम्पोज गर्न सक्छौँ। यो रुफमा जति पनि लाइभ लोड लागिरहेछ सबैलाई डिकम्पोज गर्न सक्छौँ। It means यसको ट्रस मेम्बरमा लोड डिभाइड गरेर लग्न सक्छौँ एनालाइसिसभन्दा पहिले, if we want कति लागिरहेछ चेक गर्नलाई भने। पछि एनालाइसिस गर्ने बेलामा उसले आफै उसलाई डिभाइड गरेर पर मेम्बरमा लगाउँछ। हामीलाई पहिले हेर्नु छ भने डिकम्पोजिसनमा क्लिक गरेर हेर्न सक्छौँ। अनि त्यसपछि हाम्रो अब सिस्मिक लोड आयो। सिस्मिक लोडमा सिस्मिक विजार्ड डिफाइन गर्छौँ। सिस्मिक विजार्डमा क्लिक गरेर अब कोड स्पेक्ट्रा गर्छौँ। कोड स्पेक्ट्रामा हाम्रो हाइट छ, ignore seismic level none, number of storey 2, seismic zone 4 5, type of soil हामी 3 नै लिन्छौँ, इम्पोर्टेन्स फ्याक्टर 1 लिन्छौँ। अनि यो अनुसार उसले क्यालकुलेट गर्यो सबै भ्यालु। अनि त्यसपछि नेक्स्ट कुनै प्लान इरेगुलारिटी छ भने यसमा चेक गर्न सक्छौँ। हाम्रो सबै रेगुलर छ अहिले। अनि use modal response spectrum analysis पनि हामीले गर्नु छ भने we can do it if we want to avoid only equivalent static गर्नु छ भने यसमा मात्र क्लिक गर्दा हुन्छ। हामी रेस्पोन्स पनि गर्छौँ। नेक्स्ट। अनि त्यसपछि अब स्ट्रक्चर टाइप कुन हो त, हाम्रो स्टिल हो, steel building without any masonry will infills, click. अनि आफै क्यालकुलेट गर्छ यो एप्रोक्स फन्डामेन्टल टाइम पिरियड। अनि अर्को चाहिँ डाइरेक्सन 2मा पनि सेम उसले आफै क्यालकुलेट गर्यो। अब next seismic force resisting system कुन टाइपको हो त, हाम्रो मोमेन्ट फ्रेम सिस्टम हो। यसमा स्टिल एसएमआरएफ, यो पनि मोमेन्ट एसएमआरएफ। त्यसपछि अब नेक्स्ट।
अब कुन कुन लोड यसले लियोस् त हामी चाहन्छौँ जस्तो स्ल्याब सेल्फ वेट नलियोस्, त्यो नगर्दा पनि हुन्छ। त्यसपछि dead load, floor finish, live roof load। हाम्रो यो स्ल्याबको सेल्फ वेट मेटल डेकिङ भएर डिफाइन छैन। If define हुन्थ्यो भने यो पनि लिँदा हुन्थ्यो। अनि त्यसपछि फिनिस। अब उसले सोधिरहेछ कम्बिनेसन जेनेरेटर डिलिट अल कि replace only combination generated by this। Delete all गर्छ हामी प्रिभियसली जेनेरेट भएको। अनि कुन सिनारियो हाम्रो तिनवटा छ। If operating, final erection हाम्रो फाइनलवाला हो, फाइनलमा नेक्स्ट गर्ने हामी। अनि त्यसपछि लिमिट स्टेट हो, कुन वर्किङ स्ट्रेसको पनि गर्नु छ भने यसमा चेक गर्दा हुन्छ। त्यसपछि नेक्स्ट सर्भिस कन्डिसनमा उसले आफै लिन्छ। अनि त्यसपछि फिनिस। फिनिस भइसक्यो। हामी अब यसलाई चाहिँ सेभ एज गर्छौँ अर्को नाम दिएर। यो हाम्रो एउटा नयाँ फोल्डर बनाउँ। अनि यहाँ चाहिँ लोडिङ भनेर सेभ गर्छौँ, लोडिङ भइसक्यो भनेर। भ्यालिडेट गर्छौँ, ठिक छ, अहिलेसम्म केही प्रब्लम छैन हाम्रो। अब चाहिँ हामी जान्छौँ एनालाइजमा। एनालाइज गर्दाखेरि फेरि अर्को फाइल सेभ एज गरौँ। Save as analyse save. यो किन गर्छौँ भन्दाखेरि एनालाइसिसमा केही प्रब्लम आयो भने हामी लोडिङबाट फेरि त्यहाँबाट चेन्ज गर्न सक्छौँ मोडल भनेर, नत्र फेरि डिलिट गर्न यताउता प्रब्लम हुन्छ, झ्याउ हुन्छ सिम्प्लिसिटीको लागि। अब चाहिँ हामी एनालाइजमा हाम्रो अब सेटिङ्स मिलाउन सक्छौँ, डिजाइन सेटिङ्स कतिवटा इटरेसनसम्म जाने। हामी अब यसलाई 500 गरिदिउँ, 500 इटरेसनसम्म। अनि टोलरेन्स रिलेटिभ पर्सेन्टेजमा लिने हो कि एमएममा लिने हो, पर्सेन्टेजमा राखिराखौँ। यसले पनि 500 इटरेसनसम्म गरोस् चाहन्छौँ। अनि योहरू सब त्यही हो। मोडिफिकेसन फ्याक्टर कङ्क्रिट स्टिलको लागि के छ, केही मोडिफाई हामीले गर्नु छैन। इफ केही मोडिफाई जस्तो कि अब हुन्छ नि कङ्क्रिटमा क्र्याक सेक्सन लिने 0.4 सियरमा मोमेन्टमा 0.4 त्यस्तो टाइप, 0.7 त्यस्तो टाइपको यो यसमा गर्न सक्छौँ। अनि ओके, त्यसपछि भ्यालिडेट गर्ने हामी, सब ठिक छ अहिलेसम्म। अब चाहिँ हामी फर्स्ट अर्डर लिनियर एनालाइसिस गर्छौँ। नन लिनियर कहाँ गर्छौँ? जहाँ चाहिँ हाम्रो नन लिनियर एलिमेन्ट प्रेजेन्ट हुन्छ। यसमा नन लिनियर एलिमेन्ट प्रेजेन्ट छैन, सबै लिनियर छ। So we will do linear analysis. Linear analysis click गर्ने हामी। अनि यहाँ सोधिरहेछ कम्बिनेसन। यसमा चाहिँ हाम्रो कम्बिनेसन एउटा मात्र देखाइरहेछ। कम्बिनेसन चेक गरौँ के छ। कम्बिनेसन सातवटा कम्बिनेसन मात्रै लिएको छ, सबै कम्बिनेसन छैन। इम्पोर्ट गरौँ, sorry cancel, generate, delete all previously, final, next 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 finish. यो टोटल सबै कम्बिनेसन थियो 32वटा। ओके, अब एनालाइजमा गएर फर्स्ट अर्डर लिनियर एनालाइसिस गर्छौँ। फर्स्ट अर्डर लिनियर पहिला भ्यालिडेट गरेर हेरिहालौँ केही प्रब्लम छ कि छैन। फर्स्ट अर्डर लिनियर अनि कम्बिनेसनमा सेलेक्ट गर्छौँ सबै कम्बिनेसन। अनि लोड केस सबै लिनु छ भने लोड केस सबै कम्बिनेसनमा आफै लोड केस आइहाल्छ, सबै लोड केस। ओके, अनि यहाँ सो प्रोसेस छ, सो प्रोसेसमा हामी हेर्न सक्छौँ के भइरहेछ। Running solver, applying results, clearing results सबै। अब यहाँ देखाइरहेको छ structure is unstable, review deflection. हामीले प्रोभाइड गरेको मेम्बर एडेक्वेट छैन, त्यो चाहिँ अब डिफ्लेक्सन बेसी आइरहेछ, हामीले रिभ्यू गर्न भनिरहेछ यहाँ मेसेजमा हेर्नु। यसमा चाहिँ अब कि त मेम्बर साइज हामी यहीँ बढाउनुपर्छ घटाउनुपर्छ, कि त अटो डिजाइनमा गएपछि उसले आफै सेक्सन लिन्छ। अटो डिजाइनमा अब कुनै मोटो आइदिन्छ, कुनै पातलो आइदिन्छ। अनि चाहिँ हामी अब यसलाई चाहिँ त्यही लोडिङवाला फेरि खोल्छौँ कि यसलाई नै अटो डिजाइन गर्ने, के छ विचार सरहरूको?
हेलो, ठिक छ। अब यसमा चाहिँ हामी रिजल्ट्स पनि हेर्न सक्छौँ। रिजल्ट्समा 1D मा क्लिक गर्यो हामीले, अनि यहाँ चाहिँ लोडमा क्लिक गर्ने, कुन लोड लिने हामी भनेर, अनि डेड लोड, डेड लोडमा 42 पोइन्ट। अब यहाँ छेउमा यहाँ हेर्नु टेक्स्ट लेखिरहेछ, टेक्स्टमा डिफ्लेक्सन छ, डिफ्लेक्सनलाई चेक गर्नु, फोर्सलाई अनि रियाक्सनलाई, अनि बल्ल उसले रियाक्सन देखाउँछ। रियाक्सन सो गर्यो हाम्रो। यो चाहिँ हाम्रो एनालाइसिस गर्दाखेरि नै यो मेम्बरहरू फेल भइरहेछ, त्यो हामीले यहाँ सोल्भरमा देखाइसक्यो। If you want to change this model भने त्यो अर्को लोडिङमा गएर यसको सेक्सन बढाउनु पर्छ हामीले। कि त
कसरी के देखियो रहेछ त्यो फेल भएको, के देखियो एकचोटि फेरि भनिदिनु सर।
यो सो प्रोसेसमा यहाँ भनिरहेछ नि, सो प्रोसेसमा क्लिक गर्दाखेरि analysis error, structure is unstable, review deflection, deflection हेर्नु भनेर उसले भनिरहेको छ। अब डिफ्लेक्सन हेर्दाखेरि यहाँ हेरौँ हामी डिफ्लेक्सन पनि यो अब हामी रिजल्ट्स कसरी हेर्ने पहिला त्यो हेरिहालौँ, अनि डिफ्लेक्सन पनि हेरौँला। यो 1D मा क्लिक गर्यो हामीले, 1D मा अब कुनको हेर्नु छ हामीलाई, यहाँ जस्तो डेड लोडको हेर्नु छ भने डेड लोडको अहिले देखिरहेछ रियाक्सन। रियाक्सन हेर्नलाई सबसे पहिले यो कुनामा जुन छ टेक्स्ट यहाँ हेरिराख्नु भएको छ, डिफ्लेक्सन फोर्स रियाक्सन अनचेक गरेपछि उसले देखाउँदैन भ्यालु, चेक गरेपछि मात्र यहाँ देखाइरहेछ भ्यालु। अनि यहाँ 1D को हेर्नु छ कि 2D को हेर्नु छ, यहाँ 1D को हामीले हेर्नु छ, 1D मा क्लिक गरेर 2D हेर्दा पनि भयो। 2D को मेम्बरहरूको हामीले हेर्न सक्छौँ। 2D मा जुन बेला अब सेयरवालहरू छ भने कोर रियाक्सन यसमा क्लिक गरेपछि सेयरवाल हेर्न मिल्छ। सेयरवालको रियाक्सनहरू अहिले छैन, त्यही भएर देखाइरहेको छैन। अब कुन एफजेड हामीलाई चाहिन्छ डिजाइन गर्नको लागि, मेम्बर सरी फाउन्डेसन एफजेड, जस्तो कि अब हामीलाई MY हेर्नु छ भने MY छैन यसमा, 0, एमजेड छ कि एमजेड पनि छैन, एमएक्सवाइजेड छैन, एफएक्सवाइजेड छ, यो हेर्न सक्छौँ। अनि त्यसपछि बिम एन्ड्स एक्जियलको लागि हेर्न सक्छौँ। रिजल्ट्समा क्लिक गरेपछि एक्जियल फोर्स, रिजल्ट्स अनचेक गर्छु भने देखाउँदैन, चेक गर्छु भने उसले देखाइरहेछ कति के भ्यालु हो भनेर। यहाँ तल हेर्नु एक्जियल फोर्सको यो 26.73 लागिरहेछ तल्लो मेम्बरमा, यसमा एकदम धेरै लागिरहेछ 33.75, यसमा 40 लागिरहेछ, यसमा 40, यसमा 42.5, यो हेर्न सक्छौँ हामी। अनि त्यसपछि अर्को छ हाम्रो सियर मेजर कति लागिरहेछ, सियर हामी हेर्न सक्छौँ। यो कुनको देखाइरहेछ, हाम्रो डेड लोडको लागि मात्रै देखाइरहेछ। अर्को कम्बिनेसनमा गयो लाइभमा, अनि लाइभमा कस्तो बिहेभ गर्छ। यो लोड केस भयो, लोडिङ केसिङमा हेर्नु, लोड कम्बिनेसनमा हेर्नु छ भने लोड कम्बिनेसनमा गएर सेलेक्ट गर्ने हामी कुन लोड कम्बिनेसनमा हेर्नु छ। जस्तो कि मलाई फाइनलमा हेर्नु छ भने यो 1.5 डेड लोड 1.5 लाइभ लोडवाला हेर्नु छ भने त्यसमा यस्तो छ यो हाम्रो सियर मेजर, अनि सियर माइनर यस्तो छ, अनि सियर बाई एक्जियल यस्तो छ। यो लोड फलानु जुन यहाँ सेलेक्ट गर्छौँ त्यो कम्बिनेसनको यहाँ रिजल्ट्स हामीलाई देखाइरहेको हुन्छ। अनि त्यस्तै हाम्रो मोमेन्ट मेजर यस्तो आइरहेछ, यसबाट हामीले भिजुअलाइज हुन्छ कि यो बिममा बेसी मोमेन्ट आइरहेछ, यसको सेक्सन बेसी राख्नुपर्छ हामीले, यतातिर कम आइरहेछ त्यही भएर कमवाला राख्ने। यो सेकेन्डरी मेम्बरमा एकदम कम आइरहेछ भने 100बाट हामी 75मा पनि झार्न सक्छौँ यो ISMC 100बाट। यसबाट हामीले त्यही मतलब आइडिया हुन्छ कतातिरको साइज कति राख्ने एनालाइसिस गर्दाखेरि। अनि त्यसपछि हाम्रो मोमेन्ट माइनर कस्तो आइरहेछ यो कलमहरूमा हेर्नु, अनि बाइएक्सियल कति आइरहेछ, moment biaxial, shear wall force, हाम्रोमा सियर वाल छैन त्यही भएर देखाइरहेको छैन। सो यिनीहरू भ्यालु हेर्न सक्छौँ। अर्को डिफ्लेक्सन हेर्न सक्छौँ, यहाँ हेर्नु डिफ्लेक्सन एकदम धेरै छ, यहाँ हेर्नु त 72 सम्म छ। यो लोड केसमा कम छ। अर्को जस्तो कि हामी यो लोड केसमा हेऱ्यो भने यसमा पनि 30सम्म छ। जुन लोड केसमा लोड कम्बिनेसनमा हेर्नुहुन्छ त्यसमा चाहिँ हेर्न सक्छौँ। यो पर्फर्मै गरेको छैन किनभने उता फेल भइरहेछ हाम्रो मेम्बर। अब यसमा गएर जस्तो डेड वेटमा कति आइरहेछ त, डेड वेटमा 10सम्म छ, ठिक छ। त्यस्तो त्यो हेर्न सक्छौँ डिफ्लेक्सन। अर्को चाहिँ हामी ड्रिफ्ट हेर्छौँ। ड्रिफ्ट यसमा ड्रिफ्ट हुँदैन हाम्रो। ड्रिफ्ट चाहिँ विन्डमा लोड कम्बिनेसनमा गएर यसमा के भन्छ अर्थक्वेकवालामा हुन्छ। यो मेम्बर फेल भइरहेछ, त्यही भएर यसमा अहिले देखाइरहेको छैन। हामी चाहिँ मेम्बर पास भएको एउटा मोडल हेर्छौँ। यसमा कि मेम्बर पास गराउनलाई हामीले के भन्छ यो कलम साइज बढाउनु पर्छ।
कुन चाहिँ मेम्बर फेल भयो भनेर कसरी देखियो रे सर?
यो कुन चाहिँ मेम्बर फेल भयो भनेर यहाँ हामी हेर्न सक्छौँ। यहाँ हेर्नुभयो, यो देखाइरहेछ। अनि त्यसपछि structure is not in equilibrium, deflection बेसी भएर लोड हामी बेसी लगाएको छौँ, त्यो अनुसारको मेम्बर कम छ यसमा, त्यही भएर यो फेल देखाइरहेछ। एक दुईवटा लोड हामी डिलिट गरौँ अनि चाहिँ हुँदैन होला।
अनि जस्तो कुन चाहिँ मेम्बर बढाउनु पर्यो भनेर अलि बुझिएन कि सर म।
त्यो हामी डिजाइनमा हेर्छौँ। डिजाइनमा जस्तो कि अब डिजाइन स्टिल स्ट्याटिक गर्छ भने उसले देखाइदिन्छ कुन मेम्बर फेल भयो भनेर। डिजाइन जस्तो डिजाइन स्ट्याटिक स्टिल गर्यो भने उसले चाहिँ डिजाइन गरिरहेछ। सो प्रोसेसमा हेरौँ, यहाँ पर्सेन्टेज हेर्न सक्नुहुन्छ। Design fail due to analysis errors. Design अब एनालाइसिसमै पास भइरहेको छैन, एरर आइरहेछ, त्यही भएर डिजाइन गरेन। हामी एनालाइसिस के भन्छ फेरि लोडिङबाटै त्यो मेम्बर चेन्ज गरेर हेरौँ एकपल्ट। यसमा प्रब्लम आयो यो मोडलमा, त्यही भएर हामी सेभ गरेर हुन्छौँ। स्टिल यो मेरो ब्याट्री लो भयो। म यसो गर्छु सर, मेरो लो ब्याट्री भयो, म यो मोडल अहिले बत्ती आएपछि राखिदिन्छु। प्रोसेस यही हो एनालाइसिस गर्ने, मैले देखाइदिएँ सबै कसरी गर्ने के गर्ने भनेर। अनि भोलि चाहिँ हामी डिजाइन गर्छौँ। अहिले बिचैमा अफ हुन्छ फेरि 10% मात्रै छ।
सर, बत्ती आयो भने त्यो क्याट फाइल।
सर, त्यो अस्ति एउटा भिडियो पनि टेफोनको भिडियो पनि राखिदिनु है सर।
हजुर हो।
त्यो नभएर त्यहाँ त्यो विन्डोडहरूको ट्याक्क त्यहाँ अड्केर बसिरहेको थियो सरको त्यो भिडियो हेरेपछि पत्ता अलिक सहिलो हुने होला।
ए यसमा चाहिँ हामी गर्न सक्छौँ। एउटा चाहिँ मैले अब ब्याट्री कम भएर म एउटा गरिसकेको थिएँ, त्यो बेला हेरौँ। पर्खनु है, कहाँ छ त्यो फाइल कहाँ गयो? त्यो हाम्रो ट्रस फेल भइरहेछ, ट्रसमा मेम्बर एडिक्वेट त्यो पुगिरहेको छैन, जति लोड लागिरहेछ त्यो अनुसार। अब हेरौँ जतिसम्म ल्यापटपले साथ दिन्छ म कोसिस गर्छु। बत्ती अघि नै कट्यो कि त्यही भएर अघिदेखि आएको छैन। यतातिर बिजुली पोल हाल्ने काम भइरहेछ, अनि बिहान 8 बजीसम्म दिन्छ, कुनै दिन काट्छ कुनै दिन दिन्छ।
सर, त्यो अघिको अटोक्याड फाइल पनि सेयर गरिदिनु है सर, प्र्याक्टिस मोडलिङ गर्दै गर्दा हुन्थ्यो भनेर।
ए हुन्छ, म सेयर गरिदिन्छु त्यो सर, मेरो अब बत्ती आएपछि। अनि त्यसपछि त्यो मोडलिङ फाइल सेयर गर्छु, अनि भोलि डिजाइन गर्छु हामी।
हुन्छ।
डिजाइन गरेर अनि तपाईँलाई एक दिन कि दुई दिन कति दिन प्र्याक्टिस गर्न दिउँ डिजाइन र एनालाइसिस। अनि यता म अर्को प्रोटोटाइपहरू बनाउँदै गर्छु, तपाईँहरू त्यतिन्जेल प्र्याक्टिस गर्नु, मोडलिङ गर्नु। केही प्रब्लम आयो भने हामी भाइबरमा कन्ट्याक्ट गर्ने, अनि त्यसपछि चाहिँ प्रोटोटाइपमा जान्छौँ। हामी डिफ्रेन्ट डिफ्रेन्ट टाइपको त्यो तपाईँलाई आइडिया हुन्छ नि, यो यस्तो आयो भने हो म यसरी गर्न सक्छु, यो ट्रेनिङको पर्पस यो होइन कि एउटा सिकाइदियो ठ्याक्कै त्यही फर्मेट मात्र गर्न मिल्ने। यसबाट तपाईँ आफै पनि के हो कसरी युज गर्ने थाहा भएपछि त गर्न सकिहाल्नुहुन्छ नि। जेसुकै मेन कुरा हो मोडलिङ। मोडलिङ सकेपछि त जस्तो पनि सकियो। मोडलिङ स्किल राम्रो हुनु पर्यो। पछि मभन्दा पनि राम्रो मोडलिङ स्किल तपाईँहरूको हुनसक्छ प्र्याक्टिस गर्दै गऱ्यो भने।
सर, यता हाम्रो पहाडतिर के सर, रिसोर्टहरू चाहिँ स्टेप वाइज छ क्या।
हजुर।
जस्तै अब हजुरको ग्राउन्ड फ्लोरमा वान वे हुन्छ, त्यसो टु वे थ्री वे हुँदै गएको हुन्छ नि। त्यसको पनि एकचोटि यही एक्जिस्टिङ बिल्डिङलाई चाहिँ हामीले चारवटा कलम यतापट्टि हटाइदिएर के हुन्छ भन्ने पनि एकचोटि लिनियरबाटै गरिरहनु भएको छ कि कसरी गरिरहनु भएको छ, त्यो कतिको छ हजुरको प्र्याक्टिस चाहिँ? त्यो भयो भने
ए स्टेप बिल्डिङ स्टिलमा? स्टेप बिल्डिङ मैले स्टिलमा होइन, आरसिसीमा चाहिँ गरेको छु, स्टिलमा गरेको छु।
स्टिलमै सर।
ठिक छ, गर्छौँ हामी त्यो पनि म गरेर दुई दिन जुन हामी प्र्याक्टिस गर्छौँ त्यो दिनमा म यता त्यो स्टेपवाला पनि केही केही छ भने यस्तै भनिराख्नु।
त्यो भएपछि चाहिँ हामीलाई हजुर। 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 त्यो चाहिँ रियल प्र्याक्टिसमा चाहिँ हजुरको पाहाडमा चाहिँ हाम्रो एकदम युज छ क्या सर।
अनि चाहिँ त्यो अनुसार।
जस्तै उहाँहरूले के गरिरहनु भएको छ, तलबाट नै सट्ट गरिदिइरहनु भएको छ, अनि माथि गएपछि चाहिँ एकदम ब्लन्डर ऊ आइरहेको छ।
हजुर, हो हो हो
अनि त्यसले त अनि अब यसमा चाहिँ कस्तो बिहेभ देखाउँदो रहेछ अनि स्ट्रेस।
हो। त्यसले त्यसको हो, त्यसकै लागि हामी रेस्पोन्स स्पेक्ट्रम एनालाइसिस गर्छौँ खासमा।
हजुर।
अनि यो स्पेसल यो सिम्पल त्यसमा छ भने त गर्नु पर्दैन। लाग्छ यो ब्याट्री अफ होला जस्तो छ।
त्यही भएर हामीसँग थ्रीको स्टोरी छ भनेदेखि चाहिँ हामी त्यसमा पनि गरौँ भनेर सर, यसो मतलब त्यसको लागि चाहिँ थप के के गर्नुपर्छ भनेर यसो आइडिया दिनु होला।
सर यो कुन
ए हुन्छ सर, म भोलि डिजाइन सक्छु म यही मोडलको आजै गरेको। अनि त्यसपछि चाहिँ यो हिजोको मोडल हो हाम्रो। डिजाइनमा चाहिँ एनालाइसिसमा चाहिँ पास भएको थियो, अनि डिजाइनमा चाहिँ यो तिनवटा मेम्बर फेल भइरहेको थियो। अब यसमा चाहिँ म के देखाउन चाहन्छु भने तपाईँलाई सर्टकटमा अहिले जस्तो कि यो मेम्बरको मलाई रिपोर्ट हेर्नु छ डिटेलमा, जस्तो कि कसैले भन्यो मलाई यो मेम्बरमा विश्वास छैन तपाईँको, अनि यो मेम्बरमा राइट क्लिक गर्ने हामी, एकछिन टाइम लागिरहेछ। अनि यसमा चाहिँ हाम्रो अब checks, sorry, show member loading, open member, load analysis view छ। यो मेम्बरमा कति लोड लागिरहेछ त्यो सबै हामी यहाँ हेर्न सक्छौँ। एकैछिन टाइम लाग्छ, कस्तो स्लो भएको।
जेनरली आरसिसीमा चाहिँ हजुरको मतलब स्टेप बिल्डिङमा चाहिँ हामीले चाहिँ सेरवालहरू राखेर चाहिँ ब्यालेन्स गरेर हुन्छौँ होइन। अनि यसमा चाहिँ अब स्टिल स्ट्रक्चरबाटै हुन्छ कि कन्क्रिटिङको थप इनपुट गर्नुपर्ने छ कि के छ एकचोटि हेर्नको लागि सर।
हजुर, त्यो स्वे हेर्छौँ हामी, स्वे पुगेर आउँदैन भने कि त हामीले ब्रेसिङ थप्नुपर्छ। यसमा चाहिँ हामी ब्रेसिङ गर्छौँ।
हजुर।
ब्रेसिङले पुगेन भने अघि अस्ति हेरिरहेको थियौँ नि हामीले सेटलमेन्ट लोड भनेर, त्यो सेटलमेन्ट लोड लगाइदिन्छौँ कि यता 10 mm सेटल गर्छ अनि त्यसले चाहिँ काउन्टर गर्छ भन्ने टाइपको।
हुन्छ सर।
यो
ल्याटरल प्रेसरहरू, सोइल प्रेसरहरू चाहिँ त्यसमा के कसो?
प्रेसर त्यही हाम्रो युडिएल लगाउन सक्छौँ लेटरली पनि, अनि यताबाट पनि जति लागिरहेछ, या हाम्रो वाल प्यानल क्रिएट गरेर त्यसमा त्यो लगाउन सक्छौँ। If share wall लगाइरहेछौँ भने हामी यहाँ भर्चुअल वाल क्रिएट गर्छौँ त्यो वाल प्यानलबाट, अनि त्यही अनुसार हुन्छ। यो लोडिङ हुनै टाइम लाग्यो त। हुन्छ सर, म यो भोलि तपाईँलाई ल्यापटप पनि फुल चार्ज होस्, अब बत्ती नकटोस्। अनि आज लोडिङै भइरहेछ अघिदेखि। यो भोलि
यो भिडियो सेन्ड गरिदिनु होला सर चाँडै।
ए हुन्छ सर, म भनिदिन्छु हाम्रो शेखर सरलाई गरिदिनु। ल है त सर, आजलाई छुट्टी हौँ। यो यहाँबाट लोडिङ भ्यूमा राइट क्लिक गरेर अनि त्यो मेम्बर भ्यूमा गएर, ठिक छ, म भोलि त्यो डिफाइन गरिदिन्छु। या आज कुनै बेला फ्री हुनुहुन्छ तपाईँ बेलुकातिर भने बेलुकातिर एकछिन 10 मिनट 15 मिनट गर्न मिल्छ हामी।
यो
हेलो, छैन भने सर,
मेरो चाहिँ मिल्छ सर।
छैन भने सर भोलि गर्दा हुन्छ।
सर यो हाम्रो इट्याप्सको जस्तो कुन मेम्बर फेल हुन्छ भनेर चाहिँ त्यो चाहिँ ठ्याक्कै थाहा हुन्छ सर?
हो, ठ्याक्कै थाहा हुन्छ। यसमा अघि मैले देखाइरहेको थिएँ नि, यसमा यो हेरिराख्नु भएको छ नि, यो रेड रेड कलरको बिचको
यो चाहिँ
यो फेल भइरहेछ भनेर देखाइरहेछ उसले। यो अहिले म राम्रोसँग एक्सप्लेन गर्थेँ, अब टाइम नभएर, के भन्छ, ब्याट्री नभएर, सरी। हुन्छ सर, आजलाई चाहिँ यति गरौँ। भोलि म यो अनि त्यसपछि डिजाइनको सबै गर्छु है त।
Okay sir.
हस् sir.
Bye, have a good day.
Bye sir, same to you sir.
Thank you.